ईश्वर स्वर्णिम युगका रचयिता, यहाँहरू सबैले उहाँको महिमा अघि पनि सुन्नु भइसकेको छ। पूर्ण सर्वगुण सम्पन्न 14 कला मर्यादा पुरुषोत्तम राम कहलाइन्छ भने श्रीकृष्ण 16 कला मर्यादा पुरुषोत्तम राम, मर्यादा पुरुषोत्तम श्रीकृष्ण हो। श्रीकृष्णको समाजमा मात्र कृष्ण र राधा मात्रै होइन, अनेक उहाँको अवतरण यस धरतीमा हुनेछ। र यो धरती अहिले तमो प्रधान छ, तर तेस्रो विश्वयुद्ध पश्चात छिट्टै नै श्रीकृष्णको यस धरामा अवतरण हुनेछ। हजुरहरूलाई मैले भनिसकेको छु, दुई दशक, दुई दशक भनेको कति हो? अब हजुरहरूले विचार गर्नुहोस्। र 21औँ शताब्दी अब विश्वमा चलिरहेको छ। यही 21औँ शताब्दीभित्र नै श्रीकृष्णको राजधानी, लक्ष्मीनारायणको राजधानी धरामा रहनेछ। तब स्वर्णिम सुख सतयुगी दुनियाँ कहलाउँछ, जहाँ हिरा जवाहरातको सुनको महल हुनेछ, फलफुलै फलफुलको बगैँचा हुनेछ, फुलै फुलको बगैँचा हुनेछ, सदा बसन्त बहार, पानी पनि अमृत समान हुनेछ। र यस्तो स्वर्गिक सुख त्यो समयमा सतयुगमा रहनेछ। 100% सत्यता। अहिले के छ? 100% भन्दा पनि धेरै असत्य, आउट अफ कन्ट्रोल, स्थानै छैन। त्यसैले यस्तो दुनियाँ अधर्म र असत्य, पापाचार, भ्रष्टाचार, दुराचार, अति नै विकर्म र अति नै पापको यो दुनियाँ, यस्तो दुनियाँ अब छिटै नै समाप्त हुन गइरहेको छ। गम्भीरपूर्वक हजुरहरूले विचार सागर मन्थन गर्नुहोस्। अब यो संसारको बेहदको परिवर्तन, कलियुग जाँदैछ, अब सतयुग आउँदैछ।
छोटो समयमा शुभकामना, मन्तव्य साथै संस्थाको छोटो परिचय दिएर जानुभएको छ। उहाँलाई धेरै धेरै
परमात्मा, गुप्त रीतिबाट गुप्तेश्वर परमात्मा, यो
मोहनी पो छ कि त्यो रूपमा फुलको माला।
कलाकारहरू रेडी अवस्थामा रहनुहुनेछ। धन्यवाद। आद्या बोगटी आफ्नो सुन्दर नृत्यद्वारा।
हामी खुसी आनन्दमा झुमिरहेका छौँ, नाचिरहेका छौँ। अब हामी कृष्ण जन्माष्टमीको भावार्थसहित आफ्ना सुन्दर वाणी राख्दिन आजका
कामना, सबैको मनोकामना पूर्ण हुनेछ र परमात्माको
अवश्य नै सबैलाई थाहा छ, दिनपछि जहाँ सोह्र कला सम्पूर्ण सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम रहनेछन् भने हामी सम्पूर्ण उहाँको युगमा जानका लागि त्यही किसिमको कर्म गरेर आफूलाई श्रेष्ठ बनाउनको लागि विशेष प्रेरणा दिएर दिदी जानुभएको छ। दिदीलाई धेरै धेरै धन्यवाद।
हरेक दुःख, खुसी अनि हरेक यस्ता इभेन्ट्समा सम्झिनुहुन्छ। उहाँको यो विचार नै हाम्रो लागि शक्ति हुन सक्छ। शारदा दिदीप्रति आभार प्रकट गर्न चाहन्छु र सम्पूर्ण राजयोगप्रति समर्पित। फेरि पनि यो पवित्र
लोकगायिका गङ्गा गौतमज्यू छ। यसै माझमा म सानो 6 गते बृहत रक्तदान शिविरको आयोजना गरे इटहरीको सभा हलमा। यही आउँदो भदौ 6 गते बिहान 7 बजेदेखि मध्याह्न 3 बजेसम्म रक्तदान शिविर आयोजना गरिएको छ। इच्छुक सम्पूर्ण महानुभावहरूलाई पछाडि डेस्कमा नाम नोट पनि गरिरहनु भएको छ र आफ्ना साथीहरूलाई यस महान कार्यमा, पुण्य कार्यमा सहभागी गराइदिनु पनि हार्दिक अनुरोध गर्दछु। यो आजको कृष्ण जन्माष्टमी, कृष्ण र सुदामाको यो।